समय पनि के भएको यस्तो, पानी परेर दिनभरि न घाँस काट्न दिन्छ न केही गर्न दिन्छ। यति भाँडा माझेर स्यात्त गइहाल्न पर्यो घाँस काट्न भनेको।
अँ बुहारी,
हजुर आमा,
यहाँ लुगा राखेको थिएँ त मेरो, यहाँ लुगै छैन त मैले राखेको ठाउँमा।
त्यतै होला नि आमा, भित्रतिर हेर्नु न।
अब मैले हेरेको हो, मेरो लुगा राख्ने भाँडो यही हो। जुन मलाई मन परेको मेरो माइतीबाट ल्याएर मलाई दिएको लुगा नै, त्यो छोरीले ल्याइदिएको लुगा नै छैन।
कुन चाहिँ साडी हो र आमा?
कुन चाहिँ साडी हो भनेर भन्छ, त्यो छोरीले ल्याइदिएको अस्ति औँसीमा ल्याइदिएर अनि मैले लगाएको थिइनँ, त्यही चाहिँ साडी हो के?
त्यतै कतै होला हो आमा, त्यो अब धोती फडिया कसले लग्छ र, मैले लाउँदिनँ।
खै कसले लग्छ भने हो, लग्छ भनेर भन्छ। भन्ने बेलामा चाहिँ लुगा पनि छैन, केही पनि छैन, यो घरमा केही राख्नु पनि नमिल्ने भयो। अब हुँदा हुँदा लुगा धोती साडीसम्म नै हराउन थाल्यो होइन।
कस्तो कुरा गर्नुहुन्छ आमा, हराएको छैन होला कि त्यतै कतै राख्नुभयो होला, हेर्नु न।
मैले हेरेँ, सबै ठाउँमा हेरेँ, खोजेँ, सबै गरेँ मैले। यो हो मेरो लुगा राख्ने भाँडो। अब यसैमा मैले कतिचोटि हेरिसकेँ, कतिचोटि गरिसकेँ, खोतालिसकेँ, जुन मलाई छोरीले ल्याइदिएको लुगै छैन, जुन मन परेको यसो मन्दिर जाँदाखेरि लाउँला भनेर एउटा पहेँलो पहेँलो खालको त्यो धोती साडी थियो, त्यो मन्दिर जाँदाखेरि
ए अस्ति लाउनु भएको वाला? अनि अस्ति त तपाईँले अनि लाएर अनि धुनु भएको थियो होइन, सुकाएर कहाँ राख्नुभयो त नि आमा? खै ल्याउनु त हेर मेरोमा होला।
यसैमा राखेको हो, छैन। अब के गर्छिस् हेर तैँले नै।
कहाँ जान्छ त नि, मैले त कहिले लाउँदिनँ के अरे धोती सोती त, त्यतै कतै होला।
कुनी त कता हो के हो, मलाई के जान्नु म त।
कहिले कता राख्नुहुन्छ, कहिले कता राख्नुहुन्छ, कहिले कता राख्नुहुन्छ।
अब बुढाबुढी मान्छे यसो मन्दिर जाँदाखेरि पहेँलो धोती लगाएर जाने, अनि अलिकति शुभ हुन्छ त्यो लुगाको, अलि पहेँलो सबै चोखो लुगा भनेर।
यो हो र
यो होइन, यो होइन, यो रातो मिसिएको छ के,
अलिअलि पहेँलो त यो नि छ के अरे आमा,
यो होइन, यो कहाँ हुनु,
यो हो त यी
यो पनि होइन भनेको, यस्तो पनि होइन के। मेरो थियो त एउटा बुटा बुटा खालको त्यो पहेँलो चाहिँ,
कहाँ गयो त नि, यतै छ कि त,
अब छोडिदिए नखोताल, मैले हेरिसकेको छु, यहाँ छैन, हेरिसकेको छु, नखोताल, पोको पारेर राखिदियो तिनै त्यो लुगाहरू, यताउति काचा कुचुक हुन्छ, सबै बिग्रिन्छ ओर्छ।
हेरिसक्नु भएको यसमा कहाँ गयो त नि?
अब त नखोताल, त्यो सबै त पारेर राखिदिए। अब मैले कसलाई भन्नु? कति राम्रो छोरीले औँसीमा ल्याइदिएको लुगा थियो, तैँले भने यसो सासूको लुगा सम्हालेर राखिदिए कि भएदेखि हुँदैन थियो त।
अब म घाँस काट्न गएको थिएँ, तपाईँले अनि यहीँ बसेर सुकाउँदै हुनुहुन्थ्यो है, राख्न पर्यो पट्याएर, यसो कहिले कसो मन्दिरतिर जाँदा लाउनुहुन्छ भनेर।
अब सुकाएको ठाउँमा मैले आफैले झिकेको हो, झिकेर मैले यही झोलाभित्रै हालेको हो, अनि कहाँ जान्छ त यहाँ नभएपछि?
अब छैन त के अरे, अब मलाई नि के थाहा हुन्छ र, अब म नि 24 घन्टा घर बस्ने होइन के अरे, घाँस काट्न जाँदाखेरि तपाईँले सुकाउँदै हुनुहुन्थ्यो, अब मैले याद पनि गरेन, राख्नुभयो होला भने।
तैँले के याद गर्छिस् त? ल नटिपेर लगेर, अब राख्नु त राखेकै हो मैले, नटिपेर लगेर राखेको ठाउँबाट झिकेर न माइततिर पुर्याइस् कि न भाउजू बुहारीलाई दिइस् न कसैलाई दिइस् कि के थाहा, तर म बाहेक अरू कोही पनि छैन।
होइन के कुरा गर्नुहुन्छ हो आमा?
अनि
होइन के त्यस्तो कुरा गर्नुहुन्छ? मेरो माइतीले त्यो तपाईँको लाको फटिया लाउँछन् र भनेको।
अब नयाँ थियो, एकचोटि मात्रै लाएको, अनि त्यो पुरानो भनेर कसले भन्छ र?
एउटा फटिया त मैले नयाँ लगेर लाउन दिन सक्छु है आमालाई, त्यस्तो कुरा चाहिँ नगर्नु आमा।
खै सक्ने भइदियो भए त्यो मेरो फरिया कहाँबाट हराउँछ त नि, छोरीले औँसीमा दिएको लुगा
अब आफूले कता राख्नुभयो होला, मलाई फेरि दोष लाउनुहुन्छ के हो आमाले फेरि।
यसैमा राखेको हो के, मैले यसैमा राखेको उठाएर, अनि यही घरकै घरमा जाने कहाँ हराउँछ त? तैँले यताउति नलगेको भए, नगरेको भए
नचाहिने नचाहिने कुरा चाहिँ कहाँबाट सोचाउँछ। म माइतै गएको छैन अहिले कति महिना भइसक्यो, तपाईँलाई थाहा छैन?
के माइतै पुग्नुपर्छ र?
अनि के उडाएर पठाइदिनु?
यसो उतातिर माइतीतिर कोही जाने मान्छे भयो भने पनि ल है मेरो आमालाई यति पुर्याइदियो भनेर पुर्याइदिइहाल्छ नि, त जानुपर्छ र? त जानै पर्दैन नि।
नचाहिने अपराध अपराध कुरा चाहिँ नगर्नु है आमा। मैले त त्यस्तो केही गरेको पनि छैन, पठाएको पनि छैन।
कुनै अपराध केही पनि बोलेको छैन, मैले राखेको ठाउँमा नभएपछि भन्नु परिहाल्यो,
मैले त झन् उल्टो तपाईँलाई ल्याइदिन पर्ने हो, के को मैले लैदिन्छु होला र।
ल्याइदिनु पर्ने हो त भनेर भन्छस् नि। छोरीले ल्याएको लुगा त रहेन, अब तैँले ल्याएको ल्यायो, कहाँबाट ल्याउँछिस् तैँले?
र मलाई कस्तो चित्त दुख्यो, कति राम्रो थियो, कति राम्रो थियो।
कस्तो उल्खिएको कुरा गर्ने रहेछ।
सोमबारको दिन पहेँलो लुगा लाएर जानलाई शुद्ध हुन्छ, त्यो पहेँलो लुगा शुभ हुन्छ भनेर कस्तो मन परेको लुगा थियो। अरू लुगा पनि त्यस्तो चोखो छैन, त्यो लुगा त चोखो नयाँ एकचोटि मात्रै लगाएको लुगा थियो। अब यस्तो चोखो लुगा यसरी हराउन थालेपछि अनि यो घरमा के बसिसक्नुहुन्छ?
किन त्यस्तो भन्नुहुन्छ क्या आमा? जहिले सुकै घडी पैसा चोर्दिस भन्नुहुन्छ, घडी लुगा चोर्दिस भन्नुहुन्छ, घडी खानेकुरा चोर्दिस भन्नुहुन्छ। तपाईँको त्यो खानेकुरा त्यो पैसा मैले चोरिदिन्छु?
अनि तर म बाहेक अरू छैन, तैँले नचोरे कसले चोर्छन् त? कस्तो चित्त दुखिरहेछ मलाई त।
आफैमा बिर्सेर के के गर्नुहुन्छ जहिले सुकै हुँदा हुँदा अब त साडी पनि साडी जा पनि मैले चोरेर लग्छु होला त, त्यो त अब फरिया।
अनि नलगे कसले लग्यो, कसले लग्यो भनेको के, कसले लग्यो भनेको?
अति गर्नुभयो क्या आमा तपाईँले त, अति गर्नुभयो। अब तपाईँ बस्न सक्नुहुन्न भनेदेखि कसरी बस्ने जस्तो लाग्छ भनेदेखि अब तपाईँ बुढी मान्छे कहाँ जानुहुन्छ र? अब तपाईँलाई त्यस्तो लाग्छ बस्नै सक्दिनँ जस्तो लाग्छ भनेदेखि मै यो घर छोडेर गइदिउँला नि। अब तपाईँको त अब यत्रो वर्ष दुःख गरेको घर हो, तपाईँ बस्नु होला, मै गइदिउँला निक्लेर। तपाईँलाई त्यस्तो गाह्रो लाग्छ मदेखि भनेदेखि।
जा जा, जित्नलाई जे पनि भन्छस्।
तानेको नि हत हुन्छ क्या, तपाईँले त हतै पार गर्नुहुन्छ आमा।
एउटा थपक्कन सासूले सुकाएर उठाएको लुगा के आफूले उठाइदिनु? मैले आफैले उठाएको हो के त्यो धोती? त्यो धोती साडी मैले आफैले उठाएर यसैभित्र हालेको। अब यत्रो सबै लुगा छ, यसमा अरू लुगा छैन, त्यही एउटा लुगा छैन जुन छोरीले दिएकै लुगा छैन। अनि यसलाई नभनेर मैले कसलाई भने? गाउँको मान्छेलाई भनौँ भने गाउँको छरछिमेकी पनि अब सबैको घरको छतमा उ गर्छन्, हाम्रो घर यस्तो छ, अब यहाँ सुकाएको लगी होली, माइती लगी होला, कसले कसलाई दियो होला, कुन चाहिँ मनपर्ने साथीहरूलाई दियो होली। अनि त्यहाँबाट ए छैन कि छैन भन्छ। अनि मै बुढीलाई अनि त्यहाँबाट दोष लाउँछु फेरि, उसैले नि आफैले मलाई किन अड्खेलो गर्नुहुन्छ भन्छ। अनि फेरि आफै रिसाएर घर छोडेर जान्छ। यस्तो पाराले पनि कहिले हुँदो हो घर? बुहारी भएपछि नि यस्तो हुन्छन्। बुहारीले त यसो सँगाल्नु, ल मैले के गरेँ बिर्सेर छु त, मलाई सम्झाउनु पनि त सक्छ नि, ए आमा होइन होला यस्तो भनेर भने कि भए पनि हुन्थ्यो। त्यसलाई घरै चाहिँ किन छोड्नु पर्यो भनेको के? घरै चाहिँ किन छोड्नु पर्यो? यसो उसो गर्यो, घर छोड्यो, निस्क्यो, हिँड्यो, त्यत्तिकैमा जिन्दगी बित्दो रहेछ। बित्न पनि कस्तो बुहारी भित्र आएछ, भित्राउन पनि अलक्षिणी नै रहेछ रहन पनि। यस्तो मान्छे त कसैको पनि यस्तो बुहारी चाहिँ नहुन् के।
यसो पल्लो गाउँतिर भाले छ भन्थे, लोकल भाले। यसो खेत रोप्यो भने सिद्धियो। यसो खेतालाहरू पनि झ्याप्प मै झार खुवाउनु पर्यो, खै खेत सिद्धिएमा भनेर हिँडेको। अब चाहिँ पाउँदिनँ भाले, पाए भने बोकेर ल्याउनु पर्यो। कामदारहरू पनि मजाले खुसी गर्नु पर्यो नि त। अनि पो अर्को वर्ष पनि काम लाग्छ त। आउने है साथीभाइ हो, मेरो काम छ भनेपछि खुरुक्कै आउँछ त। बिना ए अनि हिजो आज झन् राम्रै भएर बसेर रहेछ, उता माइतीतिर भने आएनौ।
ए के राम्री हुने हो र यस्तै त अनि। अनि कता हिँड्नुभयो त नि आज फेरि यता आउनु भएछ?
के गर्नु, बल्ल बल्ल खेत रोपाइ सिद्धियो। अब यसो बिहारेहरू र अनि यसो बाउसेहरूलाई यसो खाजा खुवाइदिउँ भनेर लोकल भाले छ भनेर सुनेर यसो घुम्नै आएको थिएँ म। त्यही भएर अब
ए अनि सन्चै हुनुहुन्छ नि सबैजना?
सन्चो कि अब सन्चै भनौँ न नि त।
माइती त आउनु भनेको थियो के अरे, अब यस्तै हो घरतिर काम काम हुन्छ, त्यहीले आउन भ्याएको छैन आजभोलि।
अब तिमीलाई अब बिहे गरेर आइहालेछु के अरे, अब तिमीलाई अब राम्रो त होला नि।
राम्रै छ, ठिकै छ भनौँ कि ठिकै छैन भनौँ कि, अब त्यस्तै त हो नि। अब बिहा गरेपछि आफूले सोचे जस्तो त कहाँ हुन्छ र। अब बुढाबुढी पाल्न पनि गाह्रै हुने रहेछ। अब त्यस्तै हो त नि, सबैको चित्त बुझाउन धेरै गाह्रो हुने रहेछ के बिहे गरिसकेपछि त। सासू हुनुहुन्छ एउटा बुढी सासू, दिनकै किचकिच गर्नुहुन्छ, बुढा पनि बाहिरतिर जानुभएको, खै खासै फोन पनि गर्नुहुन्न के अरे। यस्तै छ त नि मेरो जिन्दगी। तिम्रो त बरु राम्रो होला है।
मेरो खै के राम्रो होला नि। अब ऊ बेलामा अब गरिब दुखी अब भनेर भन्थ्यो। अब आज आज भोलि भोलि गर्दै अब जिन्दगी अब मर्ने बेला पनि भयो।
त्यतिखेर अब छोडेर बिहे गरिहाल्यो। बरु तिमीलाई बरु तिम्रो जिन्दगी राम्रो होला, मेरो जिन्दगी यस्तै हो।
यस्तै रहेछ त नि, अब के गर्ने, आफूले देखेकोले हुँदैन, लेखेको चाहिन्छ भनेर भन्छन् के रे। अब त्यही भन्दा भन्दै यस्तो हुने रहेछ। ऊ बेलामा बरु तिमीसँगै बिहा गरेको भए पनि नजिकमा नजिक सजिलो हुन्थ्यो के रे। अब रुखको पछि लागेर हिँड्दाखेरि यस्तै भयो, सबै कुरा बिग्रिसकेपछि अब
त्यस्तै हो, त्यस्तै अब सबैजनाको अब
अहिले पछुताएर नि केही नहुने रहेछ।
देखेर आफ्नो हुन्न अरे, अब नदेखेको आफ्नो हुन्छ भन्छ। अब म भन्दा राम्रो केटासँग अब धनीसँग बिहे गरिहाल्यो, म काले म नराम्रो मान्छे छोडेर अब बिहे गरिहाल्यो। अब तिम्रो जिन्दगी खुसी होस्, मेरो जिन्दगी म आफै खुसी भइरहेको छु, हिँड्छु। अब नभेटौँ भन्ने मन खाइरहेको थिएँ, अब बाटो हिँड्दाखेरि भेटिहालेँ। अब तिम्रो दुःखको कुरा पनि अब नसुनौँ भन्दाखेरि अब सुन्नु परिहालेँ,
जाउ जाउ, अब कुरा गरे धेर बसे बेर हुन्छ बेकारको।
जान्छु। साँच्चै तिम्रो घरमा यसो लोकल भालेहरू छैन?
छैन हाम्रो घरमा के को हुनु र।
यता पल्लो गाउँतिर लोकल भाले पाउँछ भने सुनेर खोज्दै आएको थिएँ,
ए अनि किन चाहियो त नि लोकल भाले चाहिँ?
त्यही मै झार खुवाउनुलाई। धान रोपेर सिधै त्यसैले सिद्धो।
रोपी सिद्धो छैन हाम्रोतिर त, कहाँबाट हुनु, कुखुरै पाले छैन हामीले त।
ए
कुखुरा पालो भने स्यालले लग्छ।
कहिले काहीँ के दुखीको माया लाग्छ भने यसो माइती आउँदाखेरिमा भेट के अरे, तिम्रो माया त मलाई लागिरहेको छ, के अरे एक करोड माया नहुने रहेछ, माया पनि डोरो चाहिने रहेछ भनेर भन्थ्यो, हो रहेछ। ल त लागेँ म।
अब जे जे हुनु भइसकिहाल्यो, अब मन दुखाएर नि मन फर्काएर नि के गर्ने हो र। बरु यहीसँग जानुपर्ने रहेछ पहिल्यै, यतिसम्मको दुःख त हुन्थेन होला योसँग गएको भए। यसको कोही आफन्त नि थिएनन्, एक्लो थियो। नजिकका वरिपरिकाले नि सबैले मलाई माया गर्थे। ऊ बेलामा उफ्रेर यति टाढा आएँ, अहिले बेकार केही न केही भयो। यो सम्झिँदा नि सबै कुरा देख्दा पनि म त कोही बेला त झुन्डेर मरम जस्तो हुन्छ। कति सहने सहन पनि होस् त नि, सहन्छु भन, सहन खोजो, झन् अत्याचारै गर्छन्। दिक्क लागेर कहाँ गएर के गरेर मरम जस्तो भयो। जिन्दगी पनि खै कस्तो रहेछ।
के गर्नु, काहीँ पनि छैन, यता पनि छैन त्यो साडी, उता पनि छैन। कहाँ गएर कति खोजिसकेँ, काहीँ पनि छैन। कहाँ लगेर हालेर मरी, मर्न पनि कहाँ लगेर हालेर मरी, संसार खोजिसकेँ मैले, संसार खोजिसकेँ भाइ, कहीँ पनि छैन त। कस्तो अलक्षिणी बुहारी भित्रिएर छ क्या, भित्रिन पनि कस्तो अलक्षिणी बुहारी भित्रेको रहेछ। घरको माल घरमै यसरी हराउन थालेपछि पनि अनि के चिज रहन्छ त रहन पनि। चामल पनि थियो, चामल पनि यति यति चामल हालेर राखेको घटेर आधी भएछ। त्यो चामल पनि कहाँ लगेर हाली कि के गरे कि, यसो जोगीलाई दियो भनौँ भने नि यसो एक मुठी लाने हो जोगीले, यत्रो त्यो भाँडाभरिको बोराभरिको चामल पनि छैन, आधी नै बोरा छैन, कहाँ हालेर मरे कि हो। लुगा त हरायो हरायो, त्यो चामल पनि हराउन थाल्यो। भोलि चामलै हराउने, पिठै हराउने, भाँडाकुँडै हराउने गऱ्यो भने त यो घर त खरानी भएर सकिन्छ हो, खरानी नै हुन्छ नि, केही पनि हुँदैन। भोलि आफूले खाने थाल पनि रहँदैन यस्तै तालले हो भने त। अलिक बुहारी मान्छेले त घर सँगाल्नु, घरको सबै सम्भार गर्नु भने त्यो पनि छैन। सबै मैले चाहिँ कहाँबाट चाहिँ मैले हेर्नु, मैले कहाँबाट चाहिँ सँगाल्नु, कहाँबाट चाहिँ मैले सबै ठाउँतिर ध्यान पुग्नु। आफू पनि बिरामी मान्छे छु, सबैको कुरामा मेरो पनि नजर पुग्दैन। सबै कुरा बुहारीले सँगालिदिएकी भएदेखि आज यो हुनै थिएन। न मेरो साडी हराउँथ्यो, न चामल हराउँथ्यो, न घरको सामान हराउँथ्यो। भोलि कुटो कोदालो दुनियाँ दिवाना यस्तै गरी हरायो भने चाहिँ अनि हामी चाहिँ किनेको किने, उसले चाहिँ सामान हराएको हराइ गर्नुपर्ने।
होइन, के भयो? किन परपराएर बसे? के भयो?
के हुनु नि, के हुनु नि, घरमा केही छैन, सामानहरू सबै हराएर कहाँ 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 कहाँ। अस्ति अब छोरीले औँसीमा ल्याइदिएकी थिए पहेँलो साडी, धोती साडी, यसो मन्दिर जानुहुन्छ, त्यो यसो पशुपतितिर जानुहुन्छ, शिवको लागि चोखो हुन्छ भनेको लुगै छैन भनेको।
ल भयो भयो, यो कुरा गरेर साध्य छैन। तपाईँको बुहारी म उताबाट आएको थिएँ, आएर त त्यहाँ तल केटा चाहिँ को मैले चिनिनँ। ए त्यो केटासँग अँगालो मार्ने, मुस्कान गर्ने, अनि गाला समातेर चुप्प गर्ने। म त बेसी देखि नसर म आफैलाई लाजा मर्नु भएर अनि म आएको। अनि टिकटकमा यसो गाला चोडेर ट्याक्क हेरेर हाँस्ने। के तपाईँको बुहारीको पारा के हो त्यस्तो? किन छाडा छोड्नु भएको?
खै पारा त्यस्तो हो कि न तपाईँको नि पारा त्यस्तो हो कि तपाईँ चाहिँ लडीबुडी खेलेर आए जस्तो छ तपाईँको जिउ हेर्दा पनि, न तपाईँ नै हो कि के थाहा?
ए होइन होइन, मलाई शङ्का नगर्नु, तर तपाईँको बुहारीको ढङ्ग विचार त मलाई त देख्दै लाजा मर्नु भएर नजिक भएर म त बोल्नै नसकेँ नि, म त आएँ। ए गल्ल हाँस्ने, अँगालो मार्ने, टिकटक गर्ने, अनि त्यहाँबाट गालामा मै चप्प खाने, अनि उसले उसले अँगालो मार्ने, उसले उसले अँगालो मारेर ए नजिक नजिक परेर बसेर म त हेर्नु नसकेर लाज भएर अनि आएर अनि नानीलाई मैले कुरा लगाएको हो। अब यो कुरा के गरी सपार्ने, कसरी सपार्ने, के गर्ने, अब आफ्नो बुहारीलाई कन्ट्रोलमा राख्ने कि छाडै छोड्ने कि अब मात्रै घरमा बसेर कच कच कराएर मात्रै भटभर बस्ने कि के गर्नुपर्छ गर, मैले यही भन्नु आएको। बिग्रेला होस्
के यो कुरा सत्य सत्य नै हो त?
ल। मेरो यो दुईटा आँखाले हेरेर म त त्यो सहनै नसकेर आएको म त। ल के गर्नुपर्छ,
फेरि यो कुरा सत्य होइन रहेछ भने त फेरि तपाईँलाई मैले गाह्रो पार्छु नि फेरि।
कसरी गाह्रो पार्नु, मेरो आँखाले देखेर, आँखाले स्वयं हेरेर अनि म त लाजा मर्नु भएर म त त्यहाँ त सहनै सकिनँ है। त फलानाको बुहारी पनि यस्तो भएछ, तर केटा चाहिँ को हो, कहाँको मान्छे हो? केटा चाहिँ मैले देखा पनि छैन, चिने पनि छैन। तर तिम्रो बुहारी त म किन चिन्नु, देखा पनि छु, चिने पनि छु।
अनि तिमीले त्यो बेलामा केही पनि भनेनौ?
अब त्यो उनीहरूको मस्की मस्की हाँस्या छ, टिकटक हेरेको छ, अनि उसको उसले उसले अँगालो मारेछ, उसले उसले अँगालो मारेछ। फेरि एउटा मात्रै हो दुइटैले, तर एउटाले मात्रै होइन, केटाले पनि केटीको गालामा चुम्मो खाएको छ, अनि केटीले पनि केटाको गालामा चुम्मो खाएको छ, दुइटै बराबर छ कि। अनि फेरि अब त्यो भन्यो भने उनीहरूको मस्ती भइरहेको ठाउँमा फेरि हामीले गएर अब त्यहाँ जिस्कायो भने देख्यो भने फेरि उनीहरूको त बल पुया हुन्छ, अब म अब गाली गर्ला कुट्ला भनेर म चाहिँ चुप्पो लाएर उसँग बोल्दैन बोल्दैन आएको म त।
अनि फोटो खिचेको छैन नि त?
ए दुईजनै टिकटक यसरी हेरेर।
अनि तपाईँको मोबाइलमा हो कि होइन के रहेछ भने तपाईँ अब त्यत्रो कुरा त ल्याउनु भयो, मलाई भन्न त आउनुभयो, अनि यसो फोटो खिचेको भएदेखि त मैले सबै प्रुफ हो रहेछ भनेर देख्थेँ नि।
अब मसँग मोबाइल ठुलो छैन, यो सानो मोबाइल थियो, यो मोबाइल आउँदैन, अनि म फोटो चाहिँ मैले खिचिनँ।
खै यो गाउँले कुरा पनि अब हो कि होइन कि के हो कि, न मेरो बुहारी उस्तो, न गाउँले उस्तो, न कसको कुरा सुन्ने कसको कुरा नसुन्ने। अब घरमा सामान हराउँदाखेरि त अब बुहारी अलि नराम्री हो कि जस्तो लाग्छ, अलि त्यति साह्रो त गर्दिनँ होला जस्तो लाग्छ है मेरो बुहारीले चाहिँ।
हेर यो ध्रुव सधैँ हो क्या, अब पत्याउनु पत्याउ, नपत्याउ नपत्याउ, अब तिम्रो बुहारी हो क्या अरे?
बुहारी त मेरो त हो त नि, अनि कसको तिम्रो होइन कि अरे?
अनि बुहारी बेलामा होसियार पुऱ्याउनु, भोलि बुहारी त ढाँचा काँचा राम्रो देखिनँ है मैले त।
खै तिम्रै जिउमा माटो र धुलो मैलो र यस्तो देख्दाखेरि, भिजेको देख्दाखेरि तिमी नै हो कि जस्तो लाग्यो, न अरूलाई दोष लाएर आफूले चाहिँ त्यो चाहिँदो नचाहिँदो गरेर आएर अरूलाई चाहिँ के अरे दोषी ठहराउन आफू सत्य हुन भनेर आयो कि तिमी त।
अब ल भन्ने यो त मैले घाँस काट्ने ठाउँमा गएर यो हिलो मैलो भएको हो बाटो हिँड्दाखेरि। अब भन्ने कुरो मैले भनिदिइहालेँ, सुनाउने कुरो मैले सुनाइहालेँ, अब जे जे गर्नुपर्छ गर, म त हिँडेँ। ल ल है, याद गर्नु नि राम्रोसँग।
ल ल जाऊ, ल ल ल। तिमी पनि कुन्साको गतिलो मान्छे हौ र, अलिकति गतिलो त छैन नि यिनी पनि, केटी देख्नु हुँदैन भनेर हल्लाखल्ला गर्छन्, न त्यस्तै हुन् कि न यिनै हुन् कि के थाहा, आफ्नो आँखाले देखेको छैन, अरूले भनेको भरमा कानले सुनेको भरमा सबै कुरा सही हुन्छ भन्ने नि छैन, आफूले देखेको त धोका खान्छ कोही बेलामा।
अब अर्काले भनेको भरमा बुहारीले त यस्ती भनेर भन्नु पनि मिलेन। अब त्यसरी भन्नु पनि कसरी भन्नु, अब नभनौँ भने पनि अब घरमा यसरी सामान हराएको देख्दा हो कि जस्तो पनि लाग्छ फेरि। हुन त घरमा पनि छोरा छैन, छोरा पनि विदेशतिर छ। अब भर्खरको उमेरको वयसको मान्छे नलागी पनि होला कि के थाहा, कसको मनमा को पस्न सक्छ। अब घरमा सामान हराएको हिसाबले गर्दाखेरि न त्यस्तै पनि हो कि न चामल पनि छैन, साडी पनि छैन, केही पनि छैन। अब हुन पनि सक्छ गाउँलेले भनेको कुरा। अब देख्दै नदेखिकन त हुँदैन भए त कसरी भन्यो होला र, मैले देखेको हो भनेर भन्छ, खोइ होला पनि।
यिनी आमाले नि औँसीमै धोती लगिदिएको, फेरि बुहारीले चोरिदिन्छ भनेर मैसँग फेरि लिएर फिर्ता राखिदिए भनेर। यिनी आमाको बुद्धि नि कहाँ गइसकेछ, बुढेसकाल लागेपछि चोर लाउने के के चोर लाउने भन्दै अब बुहारीले भएको बुहारीले नि किन चोरुस् त। अब उहाँ भाउजूले नि धोती लाउनुहुन्न, त्यही कुर्ता सुरुवाल लाउनुहुन्छ। अब यो धोती किन चोरुन् तिनले फेरि? हुन्छ नि मान्छे बुहारीलाई अब बुढेसकालमा नि यही बुहारीले हेर्ने हो, खाने यही बुहारीले हो दिने। अह छैन कि आमाको बुद्धि त अब गएर सम्झाउन पर्यो, के गरेछिन् त, के थाहै मलाई दिएर बिर्सेछिन् कि बुहारीलाई चोर लाउन बेर छैन तिनलाई त, कहाँ राखे भनेर अब बोरा बोरा खोजे होलिन्।
फोनै लाग्दैन के कहिले पनि यो बुढाको। मेरो फोन नलाग्ने बनाएको हो कि अरूका बुढाहरूले उहाँ छिन छिनमा फोन गर्छन्, दिनमा कतिचोटि कुरा गर्छन्। हाम्रो चाहिँ कहिले कता 3 महिना 4 महिनामा एकछिन फोन गर्ने हो, 2 मिनट जति बोल्छन् त्यति हो। यिनीहरूका आमा छोराले मिलेर
भाउजू कहाँ हिँड्नुभयो?
कहाँ हिँड्ने हो र नानी? म त यहाँ घर बस्दा पनि दिक्क भएर कहाँ जाऊँ कहाँ जाऊँ भएर निक्लेको हो।
होइन के भयो त्यस्तो घरमा नि दिक्क लाग्ने?
अब के हुने हो र भनेर भनी साध्यै नि छैन, अब बसेर बसी साध्यै नि छैन। अब तपाईँलाई चेलीबेटीलाई के सुनाउने हो र घरको कुरा?
अनि भन्नु न, म नि घरै जान लाग्थेँ।
घरै हिँड्नुभयो हो?
अँ
जानु न त नानी, आमा घरमै हुनुहुन्छ, म त्यो बारीतिर गएर यसो घाँस सास काटेर आउँछु।
ए त्यस्तो फेरि के भयो नि घरमै बस्न मन नलाग्ने?
घरमै बसिरहेको थिएँ। के हुने हो र नानी, तपाईँको आमाले जहिले सुकै चोर लाउने, घरि पैसा हरायो भन्ने, घरि खानेकुरा चोर्दिस् भन्ने, हुँदा हुँदा अहिले त उहाँ साडी चोर्दिस् भनेर यहाँ धुमचक्र गरेर घरमा गाली गरेर यस्तो होइन। तपाईँको दाइले पनि कहिले पनि फोन पनि गर्ने होइन। अब तपाईँको दाइले यसो फोन गरेर के छ कस्तो छ दुईवटा शब्द राम्रो गरिदिए नि मन बुझ्थ्यो। आमाले जे जस्तो भने पनि अब बुढाले जिन्दगी काट्ने बुढाले राम्रै गरेका छन् भनेर यसो मन पलाउँथ्यो होला। अब तपाईँको दाइले नि कहिले फोन नगर्ने, आमाले नि त्यस्तो व्यवहार गर्ने।
हो के रे, अब दाइको बानी नि के भएछ त, अहिले फोनै गर्नुहुन्न।
म त कहाँ गएर
अनि साडी चोर लाएको त्यही मलाई पो दिएर लगेर ल छोरी राख्दे भनेर उता घर लैदिएथिन् मेरो।
कहिले नि नानी
कहिले नि एक हप्ता अगाडि
यही साडी होला, हुन त पहेँलो बुट्टेवाला भन्थिन् के अरे।
मैले त्यही औँसीमा ल्याइदिएको, अब बुहारीले चोरिदिन्छ भनेर उता घर लग्दै थिइन् बुढी माईले।
जहिले सुकै क्या नानी, यसो कहिले कसो भए त ल ठिकै छ बुढाबुढी यस्तै हुन् भनेर सहने, जहिले त्यस्तै गर्नुहुन्छ। कहिले ऊ के खानेकुरा ल्याएर राखेको थिएँ खाइदिछे भनेर भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
अब के गर्ने त, आमाको बानी नै त्यस्तै छ, एक कानले सुन्ने अर्को कानले उडाइदिने।
अब भन्न त त्यो सोच्न त कोही बेला त त्यस्तै सोध्छु के अरे, अति भएपछि त म त अहिले त कहाँ गएर मरम कि झुन्डेर मरम कि के गरी मरम जस्तो भएर म त निक्लेर हिँडेको।
अब आफ्नो आमा भएर मलाई चाहिँ केही जस्तो लाग्दैन, तपाईँले अब बुहारी अब भन्दा नि अब मन दुखिहाल्छ। आमाको बानी नि फेरि अलिअलि त होइन, यति घोचेर बोल्छिन्। अब त्यस्तो चित्त नदुखाउने हिँड्नु बरु घरै अहिले जानु होला, बरु दुईटी जाम्ला।
ल त नि नानी जाँदिनँ अब, अहिले आमाको रिस छ, आमालाई रिस उठिरहेछ, अघिको कुरा बिर्सेका छैनन्।
अब यो धोती देखाइदिएपछि त अब बिर्सिहाल्नुहुन्छ नि छोरीलाई दिएथ्यो भनेर।
अब अहिले झ्याप्पै गयो भनेदेखि अब यो धोती देखाइदिए पनि के के कुरा बहाना निकालिरहनुहुन्छ क्या, रिसिनुहुन्छ। अहिले 1-2 घन्टापछि अब अलि रिस मर्ला, बेलुकातिर आउँछु म, गाईलाई घाँस सास काटौँ ल, उतै बारीतिरै कोदो सोदो रोपेर अनि बेलुकातिर आउँछु।
त्यस्तो नभन्नु के भाउजू, हिँड्नु न त म नि फेरि जाँदैन उता माइत। अब तपाईँ नभएपछि सुन्नु घर हुन्छ। अब यो धोती ल्याइदिएछु, अब यही देखाएर भयो नि अहिले बुढीमाउ एकछिन भयो भने चुप्पा लाएर बस्छिन्, प्रमाणित हुन्छ नि छोरीलाई दिएथे भनेर।
अब हुन त हुन्छ क्या रे, आमालाई अब कति प्रमाणित गर्ने हो र, जति प्रमाणित गरे पनि खै कहिले पनि अब मेरै गल्ती रहेछ भनेर कहिले सोच्नुहुन्न के रे। किन त्यस्तो भन्नुहुन्छ र, म नभए नि जानु न नि, आमा हुनुहुन्छ।
अब आमा भएर के गर्ने त, आमाको बानी त्यस्तै छ, नहुने नहुने कुरा गर्ने, जतिखेर नि यसले चोर्यो त्यसले चोर्यो, जाँदा सधैँ त्यही कुरा गर्नुहुन्छ। हिँड्नु बरु तपाईँ नभए घरै सुन्नुहुन्छ।
फेरि किन त्यस्तो भन्नुहुन्छ त नि? अब आएको चेलीबेटीलाई अब अपमान गरेर हिँडेको जस्तो गरेर नि के जाने हो र, हिँड्नु त नि।
त्यही त, अब म आएको छु, तपाईँ फेरि अब उता जाने, त्यस्तो नि कहाँ हुन्छ त।
ए यति पैसा छ, अब घरमा नि लुगाहरू सबै चोरेर हो कि कता लगेर गरिसके। अब त्यसलाई मर्नलाई त्यसलाई काहीँ नभए कि काहीँ नभए कि छे। अब त्यो पैसा पनि त्यसले चोरिदिन्छ, यहीँ ल्याएर हालेर लुकाएर राख्छु, अब यहीँ राख्छु।
कहाँ गएछु नि आमा?
यसो
आमा,
को
ए आमा यता आउनु के,
ओइ, ए म यहाँ यता बारीतिर छु है, एकछिन बारीतिर छु।
छिटो आउनु, म छोरी आएको छु के।
ए त नानी छोरी आएकी होस्।
हो
ए मेरो छोरी आइछे, मेरो छोरी आइछे, आए आए छोरी आइछे।
कहाँ छु, छिटो आउनु।
नानी तँलाई सम्झिरहेको थिएँ।
बारीतिर फेरि के गर्न गएको?
के गर्नु जानु नि, त्यहाँ बारीमा त्यो एउटा काउली थियो, अनि यसो तरकारी ल्याउँ कि भनेर गएँ कि तैँले बोलाइ तेरो स्वर सुनेर अनि आइहालेँ।
अनि आमा तपाईँले त बिहानभरि मलाई बौलाउने जस्तो गराउनु भएको थियो, तपाईँको फरिया त अनि नानीलाई लगेर दिनुभएको रहेछ त नानीको घर राख्नलाई।
ए
मैले तँलाई दिएको थिएँ र यो।
नदिएको भए कहाँबाट आयो त?
मलाई दिनु भएको थियो,
अस्ति तपाईँले धोरा सुकाएको फरिया यही हो।
हप्ता दिन अगाडि दिएको होइन, बुहारीले चोरिदिन्छु भनेर आफै लिएर त्यहाँ मेरो घर लडेर ला छोरी राख्दै बुहारीले चोरिदिन्छु भनेर राख्न दिएको, अनि यता भाउजूलाई फेरि चोर लाएर उधुम।
ए हो त नि, कस्तो शुद्धि रहेछ रहन पनि, बुढेसकाल लागेपछि त के कुराको होस पनि नहुँदो रहेछ।
बुढेसकाल लागेपछि त भन्ने बेलामा दुनियाँ थरी भनेर मान्छेलाई मर्ने जस्तो गराउने, अनि होस पनि नहुँदो रहेछ बुढेसकाल लागेपछि त भनेर टार्ने। फेरि सारा दुनियाँ मान्छे बुढा भएका छन् त है आमा, तपाईँ जसरी त्यस्तो अर्कालाई नचाहिँदो नचाहिँदो आरोप लाउँदैनन् के रे।
तँ धेरै नगर, बिर्सेछु भनेर तेरो पनि अर्कै काण्ड सुनेको छु मैले।
के काण्ड सुनौ फेरि,
खोइ त कहाँ त्यहाँ कता कोसँग लठारेर बसेको छिस् रे? मलाई त्यहाँ
कस्तो लठारेर भनेको हो आमा?
तपाईँले फेरि कसले भन्यो नचाहिने कुरा?
भनिहाल्छन् नि गाउँलेले, गाउँको मान्छेले त्यहाँ बसिराखेको थियो अरे एउटा केटा मान्छेसँग, कहिले टिकटक बनाउँछ अरे, कहिले के गर्छ अरे, कहिले के गर्छ अरे, कहिले गालातिर मोही पनि खान्छ अरे, कहिले के पनि गर्छ अरे।
नचाहिने पागल पागल कुरा
अब लोनी चाहिँ उहाँ विदेशमा, अनि यहाँ चाहिँ त जे पनि त्यो मन परी गरेर बस्छस्।
कसले भन्यो गालामा चुप्पा खायो भनेर? नचाहिने नचाहिने पागल पागल कुरा नगर्नु के। त्यो गाउँको दाई आउनु भएको रहेछ उहाँ कुखुरा खोज्न, त्यही दाईसँग चाहिँ त्यहाँ बोलेको हो कि कोहीसँग बोल्न हुँदैन र?
त्यो दाईसँग बोल्ने त ठिकै हो, अनि त्यस्तो टिकटक सिकटक बनाएको हो र तपाईँले चुप्पा सुप्पा खाएको हो?
के नचाहिँदो कुरा गर्नुहुन्छ?
अनि त्यतिकै त मान्छेले भन्दैनन् त्यस्तो चुप्पा सुप्पा खाएको।
पागल भयो कि छु र म चुप्पा खाने, ए टिकटक बनाउने त्यस्तो दुनियाँ खडी गरेर हिँड्छु?
त्यस्तो दाई विदेशमा मरिमरि काम गर्नु छ, तपाईँ फेरि यस्तो गर्ने? आमाले त यत्तिकै भन्नुहुन्न फेरि।
त्यस्तो गर्ने भइदिया भए त, त्यस्तो गर्ने भइदिया भए त म जमानामा छोडेर हिँडिसक्थेँ यो घर। कसको मुख हेरेर बस्नु छ र यहाँ?
जमानामा
आमाको बेहोरा यस्तो छ, तपाईँको दाईको बेहोरा त्यस्तो छ। ऊ
पहिला त दाई यहाँ त्यस्तो उ गर्नुहुन्थ्यो र अघि नै भन्नुहुन्थ्यो दाईले फोनै गर्नुहुन्न, त्यहीले फोन नगरेको भएर के अरूसँग लागेको कि तपाईँ नि?
किन लागेर बस्थे होला र? त्यस्तो फोन नगरे नि, जे जे गरे नि।
तपाईँमाथि झन् विश्वास गरेछु, त्यस्तो विश्वासघात नगर्नु है भाउजू।
खै के थाहा यसको,
के के गरेर चाहिँ मैले प्रमाणित गरौँ? कसम खानु, जे कसम खान परे नि खान्छु, के अरे जे जे गर्न परे नि गर्छु मैले।
अब खै आमालाई कसले भनेको आमा?
मलाई भने नि देख्ने मान्छेले भनेको नि
कहाँ जान पर्ने, के गर्न पर्ने, त्यो को मान्छेले देखेको हो त्यो मान्छे लिएर आउनु, जे जे गर्न परे नि गर्छु म।
अझ
यत्तिकै त भन्दैन नि त त्यस्तो त।
त्यही त।
कुरा गरेको त चलो ठिकै छ, त्यस्तो टिकटक बनाउने रे, चुप्पा सुप्पा खाने रे।
अनि अब दाइ विदेशमा छ, हेर त घरको इज्जत कहाँ जान्छ हाम्रो।
अर्काले जे जे भन्छ त्यही त्यही।
त्यो भएपछि मैले त अझ त्यो कुरा लाउने मान्छेलाई तै होस् कि पनि भनेको होइन, म होइन, म त्यो अर्कै मान्छे मैले देखेको, मलाई नै देख्न हेर्नलाई लाजै मर्नु भयो भनेर
हे भगवान्, त्यो मान्छे लिएर आउनु के, त्यो कसले भनेको हो त्यो मान्छे लिएर आउनु।
त्यो मान्छेले फेरि देखेपछि त त्यत्नै किन यस्तो गरेको फेरि भन्न सकेन त्यसले।
उसले त्यस्तो काम गरेको नै लाज लाग्यो अरे कि उसलाई बोल्नु पनि मन लागेन अरे कि देखेर घृणा पनि लाग्यो अरे।
लाज लाग्छ, लाज लाग्छ। बहाना बनाउनलाई, बहाना सत्य कुरा हो भने त के को उ गर्थ्यो र? त्यो झुटको कुरा गरेपछि त अनि कहाँ देखाउन सक्छ त नि? धेरै निउ नखोज्नु है आमा, बहाना बनाउने खालि।
ल ल ल ए बुहारी ल भन त भन, ल हामी कसैलाई हल्ला गर्दिनँ, छोरालाई पनि भन्दैनौँ। तैँले त भएको हो कि होइन, तैँले त्यो कुरा मलाई सही सत्य कुरा गर, तँलाई म रिस पनि जोड्न।
ऊ मान्छेलाई लिएर आउनु, म सही सत्य गरिदिन्छु त। त्यो कसले भनेको त्यो मान्छे लिएर आउनु त, सही सत्य कि निक्लिहाल्छ नि।
फेरि त्यो मान्छे ल्याएर यहाँ प्रुफ देखाएपछि तैँले त फेरि घरबाट निस्किनु पर्ने बाध्य हुन्छ बरु।
निस्किन परे निस्किन्छु बरु, लु लिएर आउनु, त्यो मान्छे लिएर आउनु।
त्यहाँ
मैले त्यो चुप्पा खाने टिकटक बनाउने गरेको रहेछु भने निक्लिएरै जान्छु, जब जेसुकै होला होला, जे होस् होस्।
मैले अहिलेसम्म राम्रोसँग भन्दैछु बुहारी, हेर यो कुरा कतै पनि हल्ला खल्ला नगरिकन अहिले हामी तिनजना आमा छोरी तँ भएको ठाउँमा चाहिँ तैँले सबै कुरा भन्, म तँलाई केही पनि भन्दिनँ, छोरालाई पनि कुरा लाउँदिनँ।
अब गल्ती गर्ने नै गर्नुभएको छ भने सिधै भनिहाल्नु न, किन
मैले भनेको छु त, त्यो मान्छे कसले भनेको हो त्यो मान्छे लिएर आउनु, म अहिले यहीँ वार्का पार कुरा गरिदिन्छु के, कि वार्की पार गरिदिन्छु म।
भन्नु के आमा, को हो त, किन लुकाउनु भएको छ तपाईँले फेरि?
भन्न किन नसक्ने हो त? यति सत्य हो भने त भन्न सकिन्छ है।
त्यो जुठे के छोरी, त्यो जुठे
त्यही छुले जुठेले
त्यसैले भनेको। अझ मैले तैँले
त्यसलाई त म आज मैले त्यस्तो कठालो त म आफै समातेर यहाँ लिएर आउँछु। म तपाईँहरूकै अगाडि वार्की पार कुरा गर्छु।
ल ल बुहारी देखिस् त,
त्यसलाई त म कहाँ छोड्छु र?
खै भाउजूको गल्ती हो कि अब त्यो जुठेले यत्तिकै कुरा लगाएको हो?
खै म अब दाइ पनि छैन घरमा, अब दाइले पनि फोन सोन पनि गर्दैन, अनि के गर्नु त नि अब नभए के पनि के थाहा,
मलाई त अब भाउजूलाई त त्यस्तो त लाग्दैन थियो यस्तो गर्ने।
त्यस्तै होला कि होला छोरी होला, किन हुनु नभइकन त्यसले पनि त अनि तर भन्छ क्या हो त नि,
अब फेरि गल्ती भएको त यस्तो झोकेर जान्न थिएन होला।
गल्ती भएर होला नि छोरी, त्यो ढाकछोप गर्नलाई रिसाएको जस्तो गरेर गयो कि नि, न घरमा कहिले चामल हुँदैन।
खै
अनि सुन्न छोरी, म अघि त्यहाँ किन गएको थाहा छ?
किन?
त्यहाँ मेरो अलिकति पैसा थियो कि, अब घरमा यहाँ राख्यो भने चोरेर कहाँ लगिहाल्छ, अनि त्यहाँ लुकाउनु भनेर गएको कि मैले त्यो भित्र लगेर राखेको नि त,
ए तपाईँको बुद्धि नि झोलामा राख्न सकिँदैन,
झोलैभित्र हालेर त राखेको छु नि मैले, नभनाइ कसैलाई, फेरि त्यसले चाल पायो भने फेरि त्यो पनि त्यहाँबाट निकालिदिन्छ नि।
अनि त्यो बारीमा कुहिएर जान्छ। के खालको बुद्धि हो के छा?
कुहिँदैन कि कुहिँदैन, प्लास्टिकभित्र पोको पारेर राखेको छु, के को कुहिनु नि कुहिँदैन कि, त्यहाँ भए कसैले पनि थाहा पाउँदैन, चोरले पनि थाहा पाउँदैन।
तपाईँ बुढी भएदेखि त अहिले पहिला त त्यस्तो हुनुहुन्थ्यो होला, अलिअलि त चोर लाउनुहुन्थ्यो, अहिले त ओभरै चोर लाउन लाग्नुभयो त। बुहारीले नछोड्ने, अब मलाई नि कुनै दिन लाउने हो कि चोर, म नि आइरहेको छु माइत।
तँलाई त लाउँदिनँ कि छोरी, लाउँदिनँ, तँ त मेरो कोखको आफ्नै बच्चा भयो, तिमीहरूलाई कहिले चोर्ने कहिले अर्काको सामान टिप्ने त्यस्तो गर्ने बानी पनि बसालिनँ मैले। तिमीहरूले त कहाँ गर्छौ त, तिमीहरू त सानो हुँदा नि कसैको बारीमा गएर फर्सीको मुन्टा सुन्टा पनि कसैको केही गर्दैन थियो, फालफुल पाक्यो भने पनि कसैको टिपेर खाँदैन थियौ। मैले त त्यो किसिमको संस्कार सिकाएको थियो र पो तिमीहरू यति राम्रो भयो नि। त्यो त कहाँ कहाँ कि अर्का हो, अब के भन्ने, अब अर्कैको छोरी ल्याएर नै छोराको निर्वाह गर्नुपर्ने, अनि हुनु पर्यो नि, उसको गुण हुनु पर्यो नि, गुण नभएपछि अनि मैले मात्रै त्यो कुरा गरेर हुन्छ त, मैले मात्रै भनेर हुन्छ त?
त्यस्तो त गर्दैनौँ हामी। अर्कोको छोरी भयो भने त आफ्नै छोरी जस्तो मान्नु न। ल ल यिनी कुरा छोडौँ, सधैँ आउँदा यही कुरा हुन्छ। अब भयो भयो, एक दिन आउन पाएको छैन, सधैँ यो चोर र के र के को यही कुरा हुन्छ हुन्छ नि।
त पनि आमाको कुरा सुन्नलाई दिक्क मान्छे मान्नु पर्यो, दिक्कै मान्छे।
ल ठिकै छ नि त, तपाईँसँग अब पैसा नि टन्नै रहेछ, अघि नि बारीमा लुकाउन जानुभएको थियो, त्यो बारीमा लुकाएको पैसा बरु मलाई दिनु, म राखिदिन्छु।
धेरै छैन के छोरी, त्यहाँ बारीमा लुकाएको पैसा धेरै छैन, यो अब घरमा लुकाउँदाखेरि अब त्यसले लैजान्छ कि भनेर मात्रै हो मैले बारीमा। मलाई कहिले काहीँ चिया खानु मन लाग्छ, कहिले कहिले औषधि खानु पर्यो। अब त भाटासम्म जान मलाई धौ पनि त हुन्छ नि, कति ले ले भनेर भन्नु त नि।
अब त्यही बारीमा लुकाएको नि। अब भाउजूले कहिलेकाहीँ तरकारी लाउनुहुन्छ, खनखोसर गर्दा भेटाइहाल्नु भयो भने त त्यो नि फेरि जान्छ।
जान्न कि जान्न, त्यसले थाहा पाउने छैन। यस्तो काल्न कुल्लीतिर छ, अब त्यो काल्नामा त कहाँबाट देख्छ त त्यसले। अब बारीमा बिचमा भइदियो भने
फेरि भाउजूको बानी फेरि कहिले बारीमा तरकारी लाउनुहुन्न, भेटाउनुहुन्न होला।
अनि भेटाउँदैन भेटाउँदैन हुन्छ।
अब त्यही चिया सिया खानु होला बरु।
त्यो अहिले चियापत्ती सक्छ, कहिले कहिले चिनी सक्छ। अब कहिले कोही पाहुना साहुना आउँछन्, उनीहरूलाई पनि यसो दिनु पर्यो, यसो केही ल्याएर खुवाउनु पर्यो।
अब तपाईँले यो बानी चाहिँ छोड्न पर्यो कि यो चोर लाउने बानी क्या आमा, धेरै चोर लाउनुहुन्छ तपाईँले त। यहाँ के अरे उता अब मेरो घर उता खबर आउँछ, तेरो आमाले त त्यहाँ त बुहारीलाई चोर लाएर उधुम गर्छिन् बुढी आमाले भन्छन्।
अब के गर्नु त छोरी, के गर्नु त आफ्नो
झगडा नि उत्तिकै गर्छन् सासु बुहारी मिलेर भन्छन् कि मलाई उता घर।
अब बुढाबुढी भयो, यो दिमागले पनि अब अलिक काम गर्नु छोडे जस्तो लाग्यो कहिले त। अब शुद्धि हेर्न कस्तो, अब तँलाई दिएको रहेछ यो साडी, अब फेरि मैले त बुहारीले नै उ गरेँ कि भनेर बुहारीलाई भनेछु। अब शुद्धि यस्तो छ, अनि त्यहाँबाट बुढेसकाल लाग्दै गएपछि यो दिमाग पनि बिर्सिँदै जाँदो रहेछ। अब उसले पनि
अब यो धोती ल्याइदिएछु, अब यी भेटाइहाल्नु भयो, अब चोर नलाउनु होला।
लौ लौ म लाउँदिनँ, अब सम्झेसम्म त मैले भन्दिनँ, अब सम्झिनै नसकेर आउने भएन भने त के गर्नु त नि।
ल ल हिँड्नु भित्र, अहिले साँझ पख जानु पर्ला घर, हिँड्नु भित्र बसौँ ल।
ल ल हिँड भित्र हिँड, के अरे हिँड, अब
हिँड भन्ने अनि आफू चाहिँ नउठ्ने कस्तो खालको आमा हो। म अहिले फर्केर जान्छु,
भोक लागे जस्तो छ हो तँलाई, ल ल हिँड भित्र हिँड, भोक लागे जस्तो छ, कराउँछ रिसाउँछ।
अब भोक लागिहाल्छ नि, माइत यस्तो बसेर खान पर्यो नि त।
अनि अब भाउजू चाहिँले अब नन्द आए भनेर अब हत्तपत्त झटपट गरेर बनाउनु दिन जान्दिनँ। अनि त्यहाँबाट यहाँ आउँछ, घरमा काम गरेर आउँदा पनि दिक्क लाग्दो होला, यहाँ आमाको यस्तो गलपति सुनेर नि दिक्क लाग्दो होला, छोरीको जात झर्किन्छ। अब के गर्नु आफ्नो छोरी, अब यसो झर्को फर्को गऱ्यो भने पनि अब रिसाउने कुरो पनि भएन, फेरि त्यहीसँग पनि रिसायो भने मुख बोलाउ पनि हुँदैन। अब के गर्नु, अब जानु खाजा बनाउनु पर्यो। अब।
रक्सी त हेर्दाखेरि कडा खालको जस्तो छ त,
ल ल रक्सी खाउँ अब।
पुक्लुकै मात्ने हो कि।
रक्सी त एकदम मिठो छ नि बाबु है।
कोदोको रक्सी पो रहेछ त।
बाबु अब भाले त मैले ल्याउने भएँ, रक्सी चाहिँ अलि समस्या पऱ्यो पुगेन। 500 रुपियाँ ल्याउ त बाबु मलाई।
ल यी भएको रक्सी खाम, 500 रुपियाँ पैसा किन चिन्ता गर्नुहुन्छ, म दिइहाल्छु नि त।
रक्सी त खानु पऱ्यो नि। अनि त्यो बिनासँग के चक्कर चलाएको थिएँ भाइ तिम्रो?
के चक्कर चल्नु भन्नु दाइ, अब पहिला त अब अलिअलि माया पनि थियो। अब मैले बिहे गर्छु भने धेरै मैले पनि मन पराएको थिएँ,
ए
अनि मलाई छोडेर अर्कैसँग बिहे गरेर आयो। अनि त्यही भएर अनि त्यस्तै पऱ्यो नि त भनौँ न।
ए बिनासँग त माया थियो है।
भप्पे माया थियो नि पहिला त।
त्यसो भए चिन्तै नगर्न भाइ, त्यो बिनालाई भाइसँग म बिहे गर्दै गराइदिइहाल्छु नि म।
अब बिहे भएको केटी अब फेरि अब मैले लिएर गएँ भने फेरि उसको बुढा र उसको सासूहरू फेरि नन्दहरू कराउला।
हत्तेरी, अब पहिला पनि माया र प्रेमको चक्कर, अब यो कुरा सुनेपछि त ढुक्क भएर बस्नु। बिहे त भाइ चट म गराउँछु, मैले गराउने के, मैले चाहिँ भाइलाई गराउने हो।
हुनु त हो नि त दाइ, फेरि उसको बुढाले फेरि मुद्दा हालिदियो भने गाह्रो पर्छ नि बा।
हे तेरो त्यो मुद्दा सुद्धाको कुरा नगर, डराउनु पर्दैन। त्यसको पोइ त विदेश गएको छ, अब विदेशबाटै आएको छैन। अब त्यो आउँछ आउँदैन ठेगान छैन, न उतै बस्छ न उतै चिप्लिन्छ। यहाँ त खुल्ला छ, चिन्ता नगर, मैले भाइको बिहे ठ्याक्कै गराउने भए, ठ्याक्कै गराउने भए।
ठ्याक्कै गर्ने हो। ल
तर बिहे गरेको कुरा मिलाएको बाबतमा फेरि 50,000 पैसा त खुरुक्क चाहिन्छ नि बाबु मलाई।
भाले किन दिउँला नि त,
ए भालेको कुरा नगर, भाले भनेको त सिम्पल भइगयो नि। तर मैले चाहिँ अझ म बोले जति पैसा सर्लक्कै चाहिन्छ, हात्ती हात्ती 50वटा।
50वटा हात्ती। ल ठिक छ, ल नडराउनु।
ल ल, म हुँदा हुँदै, म छँदा छँदै पिर चिन्ता के होला, मुद्दा लाग्ला, भोलि चाहिँ मुद्दा मामलामा झगडा परेर झमेला परेर फसेला भनेर त चिन्ता नमान न। के को चिन्ता मान्नु? त्यसको बुढो विदेश गएको कति वर्ष भइसक्यो, त्यो उतै चिप्लिनु सक्छ, यता आउनु आइहालेछ भने अब कति वर्ष कति वर्षमा कहाँको कहाँको नि, के थाहा त्यसलाई।
उसो भए दाइ अप्ठ्यारो परेन भने कुरा अगाडि बढाइहालौँ न,
ह्यात्तरी ढुक्क हुनु के, 50,000 रुपियाँ ठ्याक्क मेरो हातमा हालिदियो भने नि म तिमीलाई बिहा गरिदिन्छु। यति 50,000 रुपियाँ हाल्न सकेन भने बिनालाई म बिहे गर्छु। म म म म
झन् हाल्छु दिन्छु भन्दैछ त।
ए त मर्न नसकेको अलक्षिण्या पातकीले मलाई बिहा गर्ने? हँ, यो अर्को राक्षस पनि पो यहीँ मरिरहेको रहेछ त फेरि।
हेर राक्षस भने फेरि
किन
तैँले चाहिँ मेरो घरमा गएर मेरो सासूलाई किन यस्तो र त्यस्तो भनेर अङ्गलो मारेर बसेकी थिइस्, चुम्मा गरी भनेर के आधारले भनिस्? हँ?
यता सुन, यो भाइले सबै कुरा खोलिसकेको छ मलाई।
मैले कहिले चुम्मा गरेको देखिस्? खुडुक्क हिँड मेरो घर, त्यहाँ मेरो सासूसँग कुरा गर्नु।
सासूसँग कुरा गर्ने जिम्मा मेरो, भाइसँग बिहे गर्ने पालो तिम्रो, बुझ्यौ?
के आधारले बिहे गर्ने योसँग मैले?
तिमीहरू पहिलादेखिको माया दयाको चक्कर चलाएर छ,
तर मरिसकिस्।
चक्करलाई तोड्नु सकेन।
यो कतिलो मान्छे त होइन क्या, यत्तिकै मैले यसलाई छोडेको हो त।
हल्ला नगर, अब हल्ला नगर। अब मैले मन नपराएको होइन, पहिलादेखि नै मन पराएको।
यस्तो जोडेहरूको कुरामा लाग्नु त
ल
मैले बिहे गरेर ल्याउँ भन्दाखेरिमा सट्ट पहिला गइहाल्यो।
अनि
पहिला गइहाल्यो पनि मेरो मन त मरेको छैन, माया माया पलिरहेछ, मन छ भने हिँड्दा हुन्छ।
ल
हुन्छ हुन्छ, अझ
किन हातमा
अनि एक्कासी आएर मलाई यहाँ कटालासँग जम्दिन, कुराकानी खोलिसक्यो।
रक्सीको भोगी। खुर्का हिँड खुर्का, मेरो सासूसँग गएर कुरा गर्दै।
ल ल तेरो सासूसँग कुरा गर्नु म जान्छु, तर सबै कुरा मैले सबै बुझिसकेको छु। यो भाइले पनि सबै कुरा खोलिसकेको छु। यो भाइसँग बिहे गर्ने चाहिँ गर्नै पर्छ नि बिहे। ल ल ल ल, म जान्छु, म जान्छु।
तेरो करले हुन्छ, हिँड खुर्का। अस्तिको कुरा हो, जे जे गर्न पर्छ मैले गरिहाल्छु।
ए बुढा पनि गयो, अब भाले ल्याउने हो कि होइन? फक्कै त मेरो 500 मात्रै चिप्ल्यो।
भाउजू नि आउनु भएन, खै कहाँ हराउनु भयो त?
खै कहाँ गयो त त्यो?
कहाँ गई अघि कहाँ गएको हो त? त्यो जुठेलाई के के भन्छु भनेर गएको, अब कतिखेर आउने त?
अघि त जाँदा त ल्याउँछु भनेर गएको थियो त।
अब खै त त्यही अब के कुरा हो भनेर बुझेर घर जान पर्ला भनेको त यी अझै यहाँसम्म आउनु भएन। म नि जान्छु घर। तपाईँको नि
एकछिन मिच्दैन, एकछिन मिच्दे छोरी, यो हात कस्तो दुखिरहेछ, मिच्दे, यता पनि कस्तो दुखिरहेछ।
कति मिच्दिने, बुहारीले मिच्दिनुहुन्न?
बुहारीले मिच्दे भए त आउँदाखेरि तँलाई दुःख दिन्थे त।
अब बुहारी तपाईँले बेहोरा गर्न पर्यो नि त, राम्रो बेहोरा।
उसले गर्नु पर्यो नि त, मिच्दैन छोरी मिच्दे।
म जान्छु, मेरो घरमा टन्नै काम छ। अब भाउजू नि आउनु भएन। अब तपाईँको नि
आउली न त आउली, एकछिन बस्न, बाटो हेरेर बस्न आउँछ होली। बरु तँलाई अल्छी लाग्यो भने नमिच, बरु छोडिदे, मिच्नु पर्दैन।
तपाईँसँग कुरा गर्दा नि झिझै लाग्दो कुरा गर्नुहुन्छ सधैँ, उस्तै त्यही चोरै चोरै लाउने।
तँलाई त आउने जाने झिझो लागिहाल्छ नि त, बुढाबुढी बाबाआमाको कुरा सुन्न तिमीहरू छोरी चेलीले अनि झिझो लागिहाल्छ नि।
भयो भयो, म गएँ, बस्नु अब। बुहारीले धेरै दुःख नदिनु होला, म त गएँ।
जा जा, छोरा भयो नि त्यस्तै, छोरी भयो नि त्यस्तै, जुन चाहिँ पनि त्यस्तै त्यस्तै, एउटासँग कुरा मिल्दैन, मिल्न पनि आफ्नो। बुढाबुढी भएपछि त के बाँच्न पनि गाह्रो हुँदो रहेछ नि हुन पनि। ओह गए, अब यो मुख यो थुतुन छिटो छ आफ्नो पनि। त्यहाँ अलिअलि भएको यसो पैसा थियो र लगेर त्यहाँ बुहारीले लिन्छ भनेर त्यहाँ लगेर गाडेको थिएँ न, त्यसरी लिएर गयो कि के थाहा, के भर छोराछोरीको भने आमैको त हो नि भनेर लानु पनि बेलाउँदिनँ। अब फेरि उसले नलगे भने फेरि अरूले भनिदिने हो कि, अरूले लाने हो कि, भाउजूसँगले थाहा पाउने हो कि, के गर्नु? घरमा राख्दा पनि डरै डर, बारीमा राखेर लगेर गाडेको थिएँ त्यहाँ पनि डरै डर छ। एउटा पैसा राख्ने ठाउँ पनि राम्रो भएन भन्नु पर्ने, गतिलो पनि भएन के। पैसामा पनि कस्तो गर्नु परेको पर्न पर्ने, हेत्तेरी नराखौँ ल, दिउँ न त सबै दिउँ, छोरालाई दिउँ, बुहारीलाई दिउँ, सबैलाई बाँडिदिउँ भनौँ भने नि बुहारी पनि त्यस्तै छे। अब छोरा कहाँ कहाँ समुद्र पारी आउने कहिले कहिले, दिउँ न त छोरीलाई मात्रै भनौँ भने पनि छोरी पनि आएर चरचर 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 गर्छे। अब पहिला आउँदा त मिठै आमा भन्छे, ए छोरीलाई माया गर्छे भन्यो, मक्ख गऱ्यो, कुरा गर्दै गएपछि छोरीसँग पनि मिल्दैन। के गर्नु, न बातचित मिल्छ न के गर्छ। म त के गर्नु के गर्नु, साह्रो गाह्रो, यो साह्रै गाह्रो, यो बुढेसकाल हुनु पनि साह्रै गाह्रो, न छोराको न छोरीको न कसैको। यो कस्तो झन्झट ठुलो हुँदो रहेछ बुढो भएपछि, मुढो नै जस्तो हुँदो रहेछ नि, बुढो मात्रै होइन काटेको मुढै जस्तो हुँदो रहेछ नि यो शरीर। न केही गरिसक्नु, न कसैले भने मान्नु, न कसैले भने पत्याउनु, कसैले कुरा खाने होइन मेरा। के गर्नु
हेर नानी, त्यो केटाले तिमीलाई असाध्यै मन पराएको छ, म बिहे गर्छु भनेर। तिमीसँग बिहे गरे पनि त्यो केटाले जाँड रक्सी केही खान्न भनेको छ, अनि कमाएको पैसाहरू पनि सबै सङ्कलन गरेर तिम्रै हातमा राख्छु भनेको छ के। त्यहाँभन्दा के छ त, त्यही गरेर तिमी बिहे गर्नुपर्छ, नगरी हुँदैन।
हुन त हो के रे बा, म त के हार्ने के हार्ने बा छु।
के गर्नु भन्नु नि, तिम्रो विदेश गएको केटाको भर छैन, त्यो त अब त्यो चिप्लिनु पनि सक्छ, नआउनु पनि सक्छ।
जे पाए त्यही चाहिँ नभन्नु है बा।
त्यो भएको कुरै भनेको नि मैले, त्यही केटासँग गर्नु कि ठेगान छैन तिम्रो परदेश गएको बुढाको, भोलि त के हो के हो।
कुरा त तपाईँले पनि ठिकै गर्नुभयो के रे। अब म त दोधारमा छु के बा। सोझो त सोझो केटो इमान्दार त थियो के रे, पहिले बुद्धि नजानेर अब यता बिहा गरिहालेँ। अब त्यो पछि सोचौँला म, पछिको कुरा हो बा। यति कुरा चाहिँ गर भनिदिनु कि मेरो सासूलाई त्यस्तो चुम्माचाटी चाहिँ गरेका होइनन् भनेर भनिदिनु के। अब जानै परेछ भने नि म त्यस्तो आफूले नगरेको गल्तीको दाग लाएर चाहिँ जाँदिनँ। कुरा क्लियर गरिदिनु अनि त्यो पछि तपाईँलाई म भनौँला।
अनि किलो त म गरिहाल्छु नि। अनि त्यो केटा त यता सुन्नु न, त्यो केटा त इमान्दार छ, सोझो छ, कति राम्रो छ के।
त्यही त नि, मलाई नि थाहा छ कि सोझो छ भनेर त पहिले मेरो बुद्धि बिग्रेर आएको हो।
ल
अहिले मलाई गल्तीको पछुतो भइसक्यो।
अनि गफ गर्दा गर्दै कस्तो मलाई पेट दुख्यो, कुटुक्क पेट दुख्यो।
भर्खरैसम्म त फेरि ठिकै हुनुहुन्थ्यो त हो बा।
अब अहिलेसम्म त ठिक थियो, अहिले चाहिँ एकदम पेट दुख्यो। म ऊ त्यहाँ गएर दिशा गरेर आउँछु।
नचाहिँदो कुरा नगर्नु के, हिँड्नु।
नभए आऊ न त, जाउँ, म दिशा बस्छु, तिमी अरू उभिएर बस।
ओर्नु नसकेको बुढो तेरो गुसुङ्ना म गइरहन्छु, जा आफै गर हगेर आइज।
ल
म घर घर बसिरहन्छु है।
म त्यहाँ दिशा गरेर म त्यहीँ आउँछु, तिमी घर गएर बस है, फेरि उता उता जाला नजाऊ।
छिटो आउने नि, त्यो भागेको रहेछ भने त घरै गएर खुट्टा सुट्टा काटिदिन्छु मैले फेरि।
ल आउँछु आउँछु, म आउँछु।
होइन, यो पैसा मैले यतै राखेको थिएँ, छैन छैन होइन, के हो यहाँ भ्याकुता, सर्पले भ्याकुता खाएछ क्या हो? होइन पैसा त मैले यतै राखेको थिएँ हो, होइन छ न त यहीँ राखेको थिएँ म।
को मान्छे आज यो हग्नु पनि नपाउने।
ल पैसा यहीँ राखेको त, आमा मान्छे पो रहेछ यहाँ त, न यो मुर्दाले चोरेर लिएर गयो कि? राख्नु त मैले यहीँ राखेको हो, कता पर्यो होला? घरमा पनि अब बुहारीले चोर्छे भनेर यता ल्याएँ, यता ल्याएर राखेँ, पैसै छैन त। कसैले थाहा पायो क्या? कुन चाहिँ मुर्दा यहाँनिर अघि जुरुक्क उठेको जस्तो लागेको थियो, त्यो मुर्दाले न त्यो मुर्दाले भेटायो कि क्या हो? होइन होइन यहीँ थियो, रुख त यही हो, यो रुखको फेद जस्तै लाग्छ। अन्त ल यो कुन चाहिँ मुर्दा यहाँ त्यहाँ नि परेर सर्पले भ्यागुता खायो कि भने जस्तो लागेको थियो। जुरुक्क को मान्छे दौडाए जस्तो लागेको थियो, तर न त्यो मान्छेले फेला पार्यो न के गर्यो, छैन त। होइन के त्यो अर्को रुखमा राखेँ? कहाँ राखेँ पैसा? कसले हगेर मरेछ, कस्तो मुर्दा रहेछ, त्यही हगेर मरेछ नि, मर्न पऱ्यो। तेरी छ्या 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 छ्या, जताततै आएर हगेर मरेछ मर्न पनि। टोइलेट हुँदा हुँदा पनि बारी बारीमा त्यसको त्यो भुँडी पड्काउनलाई त कहाँ बारीमा आएर हगेर मरेछ है मर्न पनि। कस्तो नहुने खराब मान्छे रहेछ रहन पनि। त्यतातिर अहिले पैसा लुकाएको थिएँ, त्यही मुर्दाले भेट्यो कि क्या हो, अब हगेर त्यही मरेछ, खनौँ भने पनि भएन, मिलेन। हेत्तेरी, कुन दिन लगेर कुन दशाले त्यहाँ लगेर पैसा गाडेर मरिछु म पनि त्यस्तै।
जान्छु अब, यसै भन त्यसै भन, यिनीहरूको सधैँ सधैँ अत्याचार सहेर म बस्न नि सक्दैन।
होइन बुहारी त कहाँ जानु लाग्यो कि?
जग्गै नि जान्छु अब। जहिले सुकै दिक्क लाउनुहुन्छ।
होइन मैले के दिक्क लगाएँ त्यस्तो विधि?
के दिक्क लाउनु भएको छैन? दिक्क लाउनलाई के बाँकी छ अब? के छोड्नु भएको र?
त्यस्तो तँलाई घरै निस्केरै जानुपर्ने जस्तो त मैले खै के गरेँ जस्तो लाग्दैन।
अँ, गर्नु भएको छैन, तपाईँको लागि पो गर्नु भएको छैन, मेरो लागि त गर्नु भएको के अरे नि।
अनि अघि त मान्छे ल्याउँछु भनेर गथिस् त, खुब प्रुफ गर्छु भनेर भन्थिस् त, अनि खोइ त अहिले मान्छे जुटाउन सकिस् त?
अब ल्याउन त ल्याएकै हो के अरे, अब ऊ पेट दुखी छ भनेर कता मरेको नि आधी बाटोसम्म त ल्याएको थिएँ आमा। तपाईँहरूको अब यो म ए झ्याउ झ्याउ यो बेकारको बिना कामको यो झिझो म उ गर्न नि सक्दैन, प्रुफ गर्न नि। अब लिएर आएको मान्छे बहाना बनाएर गयो के अरे। अब जे जे गर्नुहुन्छ गर्नु, आजबाट म तपाईँको घरमा बस्दा नि बस्दैन, म त निक्लेर गएँ।
तेरो मन लाग्छ जे जे मन लाग्छ त्यही त्यही गर। अब यो कुरा
नगरेर के गर्ने त? तपाईँको छोरोले नि त्यस्तै व्यवहार गर्ने, तपाईँले नि त्यस्तै व्यवहार गर्ने, तपाईँहरूको अत्याचार सहेर कति बस्ने हो र म? तपाईँको छोरोले ऊ कहिले फोन पनि गर्ने होइन, के छ कस्तो छ नि सोध्ने होइन, अनि तपाईँले त्यस्तै व्यवहार गर्नुहुन्छ, कसको मुख हेरेर बस्ने हो र? म त गएँ अब,
तेरो गल्ती नभएको भए किन जान्थिस् र घर छोडेर? आफ्नो छोराको सिन्दुर पोते लगाएको छ, बसेकी छे, अर्काको अँगालोमा बाँधिएकी छे। दुनियाँ बाटोमा हिँड्ने मान्छेले पनि, दुनियाँ गाउँले देख्दा पनि घिनामर्दो काम गरेकी छे। अब के गर्नु खै? प्रुफ ल्याउँछु भने ल्याउनु सकिनँ, आफ्नो लाजले आफै निस्केर गई। अब के गर्नु? अब छोरालाई भनौँ भने नि छोरा पनि समुद्र डिला पारी कहाँ हो कहाँ हो, बुहारीको गति न मति भएपछि के गर्नु, गाह्रै हुँदो रहेछ। म बुढी कति सम्हालेर कति उसलाई उ गर्नु, एउटा अलिकति वचन भन्नु हुँदैन, मैले के के न गरेँ जस्तो गरेर यत्रो ठुल्ठुलो गरेर आँखा पल्टाएर हेर्छे। अब आफू फेरि बुढी मान्छे यसो केही कुराहरू बिर्सिन्छु, यसो होइन बुढाबुढी मान्छे बिर्सिन्छन् नि त, यस्तै हो भनेर आफूले सम्झिनु पनि सक्दिनँ। दुनियाँ अरूसँग चाहिँ नारेर जोतेर बस्दै रहेछ त, अनि त्यहाँबाट जतिखेर पनि मैसँग न्यु खोजेर बसिरहँदो रहेछ त, अनि मलाई नै नराम्रो जस्तो गरेर देख्दो रहेछ त जतिखेर पनि।
जान्छु अब। अभागीको को हुने रहेछ र के हुने रहेछ र। अब माइती जान्छु पहिले, अनि त्यो मुर्दार पनि रक्सी खाने रहेछ, रक्सी खाएर उफ चाहिँदो नचाहिँदो कुरा खोल्दैछ मेरो। मैले त त्यसलाई कहिल्यै मन पराएको थिएन पनि, त्यही पछि लागेर मर्थ्यो, लास्टमा त्यस्तो त्यस्तो कुरा भन्दैछ। अब पछि राम्रो लाग्यो भने त्यहीसँग बिहा गर्छु, होइन भनेदेखि जे होला होला, आफ्नो भाग्यले जता डोर्याउँछ उतै जाने हो।
के रहेछ बिना? के कुरा गर्दै हिँडेको तिमी?
अब के कुरा गर्ने हो र?
कहाँ हिँडेको?
कहाँ कहाँ माइती हिँडेको,
आमा कहाँ हुनुहुन्छ त?
आमा कहाँ हुने हो र? घरै हुनुहुन्छ। अनि तपाईँलाई यत्रो समय त खोइ मेरो याद पनि आएन के अरे, कहिले सम्झिनु भएन, घर पनि बल्ल याद आयो।
याद त किन नआउनु नि, याद धेरै आएको थियो। परदेशको ठाउँमा भने जस्तो सजिलो कहाँ हुन्छ र? अनि के बिहे गर्न पर्ला के के भने जस्तो सुनेको थिएँ त मैले।
अब कति कुर्ने हो र तपाईँलाई? यत्रो वर्ष भइसक्यो न।
तिमी मलाई छोडेर बिहे गर्न थालेको हो र?
अब कसरी चाहिँ बस्न सक्ने स्थिति हुन परेन? तपाईँको आमाले दिनरात किचकिच गर्ने मर्ने हो कि बौलाउने हो जस्तो बनाउने। अब तपाईँ
किन र के गर्नुभयो र आमाले?
जिन्दगी बिताउने भनेर ल्याएको तपाईँले पनि फोन सोन नगर्ने अनि
आमालाई सन्चै त छ नि?
सन्चै हुनुहुन्छ।
कस्तो कुरा गर्छौ के? फोन त गर्ने इच्छा कति हुन्थ्यो हुन्थ्यो। अब यहाँदेखि लगेको, अब कम्पनीले मलाई उहाँ समुद्रको जहाजमा ड्युटी लगाइदियो। अब समुद्रको जहाजमा एक दिन एउटा देशमा, अर्को दिन अर्को देशमा, अब प्रत्येक देशमा जाँदाखेरि प्रत्येक देशको फरक फरक सिम चेन्ज गर्नुपर्ने। अनि फेरि अर्को कुरा, मेरो जुन पुरानो मोबाइल थियो नि, मैले सुरुमा किनेको, त्यो मोबाइलै समुद्रमा खस्यो। समुद्रको छाल आउँदाखेरि जहाजै ढल्केर हल्लेर कस्तो अप्ठ्यारो भयो, ज्यानै बचाउन गाह्रो भइसकेको थियो। अनि त्यस्तो अवस्थामा मोबाइल पनि त्यही पानीमै खस्यो। त्यसपछि त तिम्रो नम्बर, घरको नम्बर, कसै साथीभाइको नम्बर केही पनि भएन। अब फेसबुक चलाउन पनि अवस्थै भएन हेर। प्रत्येक देशमा फरक फरक ठाउँ, फरक फरक नियम। त्यही त हो नि, जहाजमा काम गर्ने मान्छेको 6 महिनामा एकचोटि फोन गर्ने वातावरण हुन्थ्यो। तिमीलाई मेरो विश्वास थिएन र?
विश्वास भएर नै यत्रो वर्षसम्म बसेकी हुँ।
एक दिन पक्कै आउँछ भन्ने त विश्वास हुनुपर्ने।
अब बस्दा बस्दै पनि अति भएर छोडेर हिँडेको हो म त। तपाईँको आमाले जहिले सुकै कहिले राम्रो व्यवहार गर्ने होइन, जहिले सुकै ए नगरे पनि गरी भन्ने, खानेकुरा आफै कता कता राख्ने खाइसक्ने अनि बिर्सेर तैँले चोरेर खाइस् भन्ने, लुगा पनि चोरेर तैँले माइती लगिदिस् भन्ने, छोरीको घर लगिदिएर अनि पैसा पनि चोरेर लगिस् भन्ने। म त अब तपाईँले जिन्दगी बिताउन ल्याएको, यसो कहिले कसो फोन गर्दै पनि मन सन्तोक हुन्थ्यो के अरे, जिन्दगी बिताउने मान्छेले राम्रै गरेको छ भनेर मन सन्तोक भएर बस्थ्यो के अरे। तपाईँले पनि कहिले फोन नगर्ने, आमाले पनि त्यस्तो व्यवहार गर्ने जहिले सुकै। म त सहन नसकेर मरौँ कि पनि सोचेको थिएँ, मरेर के पाइन्छ र, मरेपछि नि मान्छेले मैलाई नराम्रो सोच्ने हुन्। ए कोही विदेश गएको थियो, कुन चाहिँको भुँडी बोकेकी थियो होला, कोसँग लागेको थियो होला, त्यसले छोडिदियो होला, त्यही कारणले मरियो होला भन्छन्, नराम्रै सोच्छन् भन्ने कारणले मर्न सकिनँ। त्यही भएर म त घरबाट निक्लेर माइती जान लागेको।
खुसी त मैले तिमीहरूकै घरकै परिवारकै खुसीको लागि गएको हो नि म नि त्यत्रो सात समुद्र पारी। भुँडी पनि ठुल्ठुलै बनाएकी रहेछौ कि कसैको भुँडी बोकी छेउ र?
अहिले हानिदिउँला है मैले, जे पाएँ त्यही नभन्नु। कसको बोक्ने हो र, ढुङ्गा माटोको बोके त हो नि। तपाईँ नि त्यस्तै व्यवहार गर्नुहुन्छ भनेदेखि।
अनि आफूले नराम्रो नगरेको भए किन डराउनु पर्थ्यो त? खुरुक्क घरमा म मरेको कि त खबर आउनु पर्यो कि सास कि लास आएपछि पो घर छोड्नु पर्छ त। यसै घर छोडेर हिँड्ने हो?
अनि अति भएपछि के गर्ने त?
लु हिँडो घर।
आफ्नो घर छोडेर अर्काको घरमा आएर बस्नु छ, त्यही पनि दिनरात वचन लगाएपछि।
आफू भने यहाँ बुढीलाई सरप्राइज दिउँला भनेर कत्रो सपना बुनेर झोलाभरि तिम्रो लागि कोसेली लिएर आएको छु, तिमी भने फेरि माइती माइती भनेर हिँड्ने। लु हिँड घर।
आमाको बेहोराले त फर्केर जान मन थिएन, अब तपाईँले भनिहाल्नु भयो।
आमासँग जिन्दगी काट्ने हो र बुढी भइसकेको आमाले अब कति कुरा सम्झिनुहुन्छ, कति कुरा सम्झिनुहुन्न, उहाँको जमाना अनुसारको कुरा गर्नुहुन्छ। त्यो कुरालाई मनमा लिएर अनि घरै छोड्ने, घर बिगार्ने काम पनि गर्ने हो त?
ए म 5 दिनमै घर छोडेर हिँडेको हो र, यत्रो वर्ष त बसेको रे नि।
5 दिन होइन, यो जुनी तिम्रै लागि भनेर कसम खाइसकेपछि पनि त्यस्तो हुन्छ र?
अब तपाईँले त्यस्तै गरेपछि त्यस्तै त गर्न पर्यो के रे नि।
अगाडि हिँड, मलाई त बाटो पनि बिर्सिसकेँ मैले।
रूपा,
हजुर।
त्यो तिम्रो बुहारी छैन, त्यो बुहारीको त त्यो माइतमै भुँडी बोकेर दुनियाँसँग नाटक खेलेर बिजोतै हो नि बिजोतै। तर गई राम्रो भयो। अब कुचोले बढाउनु पर्ने ठाउँमा अब बजारे लय उडाए। अब त्यसको खोजी निन्दा गर्नै हुँदैन, नगर्नु कि। त्यो माइतमा पनि भुँडी बोकेर दुनियाँसँग लठारेर है अँगालो मारेर चामर चुमो गरेर गाउँको केटाहरूसँग सबै आफ्नो नैतिकता चरित्रहीन गरेर हिँडेको खतमै आइयो हो नि त्यो।
आमा,
ओ मेरो छोरा आएछ, आइज बाबा, आइज आइज।
बाबु तँ आइस बुहारी,
हजुर आए बा,
भाग्यमानी भएछ ल, भाग्यमानी भएछ ल छोरा, भाग्यमानी भएछ ल।
तँ पनि आइस।
आइज छोरा, आइज छोरा, बस बस
नमस्कार।
नमस्कार बाबु।
बस, आऊ बस
मेरो छोरा आएको बेला त म त खुसी लागेँ नि। बुहारी पनि आए, छोरा पनि आए विदेशबाट।
आऊ कि यता।
छोरा,
हजुर।
यो बुहारीको अहिलेसम्म यो गाउँमा टोलमा कसैले कुरा काट्न सकेको छैन। जो पाए उस्तैको आइमै भए त कुरा काटेर हिँड्थ्यो।
बस छोरा, बस यहाँ, ल बस।
अनि आमा कस्तो छ, सन्चै हुनुहुन्छ?
अँ सन्चै छु छोरा, सन्चै छु। तँ त एक्कासी आइपुगिस् त छोरा।
यस्तो भयो के म कस्तो भयो भनेर खै काका,
ल बस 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 बस।
मलाई उहाँ कम्पनीले मलाई समुद्रको जहाजमा काम गर्नेमा लगाइदियो। अनि घरि दुबई, घरि मलेसिया, घरि युरोपतिर, अस्ट्रेलिया, कहाँ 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 प्रत्येक दिन देश फेर्न पर्ने, सिम पनि चेन्ज भइराख्ने।
ए अँ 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 ए अँ
अनि अब फोन कसरी गर्ने त आमा? अब फोन नम्बर पनि हराइसकेको थियो, एउटा मोबाइल पहिलाको पुरानो समुद्रमै खसेर कहाँ गयो गयो।
ए छोरालाई त्यस्तो ए
ए
अनि काका कतिखेर आउनु भएको त?
ठिकै छ नि बाबु, म त घरतिर छु।
कस्तो आपद परेर रहेछ हेर।
त्यही भएर नि।
बाबु
हजुर।
क्या खुसी लाग्यो अहिले, छोरा पनि आयो, अब बुहारी पनि आए।
आयो काका, धेरै वर्षपछि आइयो।
अब बुहारी त इमान्दारको बेगर नि, इमान्दारको जमन्दार। अहिलेसम्म त यो बुहारीको कसैले कुरा काट्ने, कोहीसँग बोल्ने छैन के। त्यस्तो बुहारी त अहिलेसम्म मैले देखेको पनि छैन, भेटेको पनि छैन।
अनि बुहारी त म जान्छु यहाँ बस्दिनँ भनेर निस्केर गई थिएँ त।
त्यही त मन दुखाकी रहेछन्। अब त्यो घरको कुरा हो आमा, भरे बेलुका गरौँला। अब कति कुराहरू तपाईँको पनि केही होला, अब बुहारीको पनि होला।
छ नि, छ।
अब समस्या यो घरको कुरा हो, घरमै सल्तामला। अहिले भनेको आएको बेलामा यो समाजलाई सबैले सुन्ने, यो सबै कुरा गर्ने होइन क्या आमा, बुझ्नुभयो नि?
बुझेँ।
ठिक छ नि होइन काका? अरू गाउँतिर के छ हल्ली चल्ली?
सबै ठिक छ, एकदम राम्रो।
तपाईँ त रमाइलो मान्छे।
म त एकदम रमाइलो पनि खुसी पनि छु। अब धेरै समय छोरो पनि आइपुग्यो। छोरा म मासु लिएर आउँछु, पैसा लिएले हो।
हजुर हो, हुन्छ नि त। के ल्याउनुहुन्छ त? के को मासु?
अब छोरा बुहारी आएको बेलामा अब राम्रै ल्याउँछु नि म।
लोकल भाले पाउँछ त?
भाले सके भाले खोज्छु, भाले नभए खसीको मासु लिएर आउँछु नि।
अब नेपाली साथैको मैले उसमा सबै ब्याङ्कमा हालेको छु, 1000-1500 रुपियाँ रहेछ, 1500 भए पुगिहाल्छ नि।
ल ल छोरा, अब धेरै वर्षमा छोरा आयो, बुहारी आयो, राम्रो भयो होइन,
ल लिएर आउनु नि त।
म त के आउनु हो र,
मलाई खुसी पनि भयो। सिमसिमे पानीमा जसले बेमानी गर्छ तिमीलाई हेत्तेरी बाबु, म जस्तो खुसी मान्छे, म जस्तो खुसी तिमी,
काका फेरि साह्रै रमाइलो मान्छे।
ल ल जाऊ जाऊ जाऊ, बढी कुरा नगर, ल जाऊ।
मभन्दा खुसी अझ भाइभन्दा खुसी त झन् बुहारी, बुहारी जस्तो त खुसी र इमान्दार मान्छे अहिलेसम्म यस्तो बुहारी मैले भेटाएन। ल ल म खसीको मासु अथवा कुखुराको लिएर आउँछु, लोकल प्योर लिएर आउँछु है।
ठिक छ ठिक छ। ल भाले, लोकल भाले लिएर आउनु। ल जानु जानु।
ल
ल
ल ल बाबु है, ल म लागेँ।
ल ल ल ल ल ल ल काका ल
ल अनि अब भतिजा आएको, अब भित्र गएर खानासाना पकाएर राख।
छिटो लिएर आउनु है बा,
म लोकल भालेको मासु अथवा लोकल भाले लिएर आउँछु, नभए केही मासु लिएर आउँछु। म त छोरा बुहारी नि आएको, भतिजा नि आएको, मलाई दसैँ आएको जस्तो छ।
ए जाऊ, ए जाऊ जाऊ,
ल ल काका जानु जानु।
ल ल
ल जाऊ,
छिटो लिएर आउनु, के पाउँछ कि पाउँदैन अब।
ल ल ल म लिएर आउँछु।
ल जाऊ जाऊ, नाचेर नबस।
ल म हिँडेँ।
ल ल
फेरि नाच्न थाले यो मान्छे त के।
अब के, अब भतिजा आएको बेलामा त म त दसैँ आएको, दसैँ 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 पनि यस्तो खुसी हुँदैन, थाहा छ?
ल ल जाऊ
ल ल।
ल ल।
जाऊ, तिम्रो नाच देख्दा पनि वाक्क लाग्यो। अनि छोरा,
साह्रै रमाइला छन् फेरि काका है।
यो मान्छे जस्तो खत्तम कोही छैन, तँलाई रमाइलो भयो एकछिनको लागि।
खतम?
अनि
के खतम छन्?
त्यो हजारी पैसा पनि किन दिएको, म ल्याइदिइहाल्थेँ नि, मैले चाहिँ ल्याउन सक्दैन।
ए छोडिदिनु त गाउँको काका हुन्, यसो गाउँको काकाले यसो उ गर्छु भनिसकेपछि
तपाईँ अब यस्तो उसमा पानी परेको चिप्लो छ, के को जान सक्नुहुन्छ त नि आमा?
त्यही त।
अनि दुनियाँ दिवाना यहाँ आएर चाहिँ त्यहाँ बुहारीको बारेमा दुनियाँ दिवाना कुरा लाउने, अनि त देखे तँलाई ठिक्क पार्ने, म देखेँ मलाई ठिक्क पार्ने, बुहारी देखे बुहारी ठिक्क पार्ने।
जान दिनु न त, खोजेर ल्याइदिनुहुन्छ। अनि अर्काको कुरा किन सुन्नुहुन्छ त तपाईँ चाहिँ?
अब यस्तो समाजका कुराहरू सुन्न हुन्न आमा। अब हाम्रो परिवारको कुरा घरभित्रै गएर सल्लाह गरौँला, बेलुका बसौँला, मासु ल्याउँछन्, नल्याए हामी फेरि अर्को ल्याएर काटेर खाम्ला, हुन दिनु।
ल त ल, ल त ल, हिँड भित्र हिँड अब। ल ल अब।
बुहारीले पनि चित्त दुखायो होला।
100 शत्रु हुन्छन्, 100 मित्र हुन्छन्।
अब के गर्ने लिएर अब जाउँ ल, हिँड ल।
अब आउनु आमा, तपाईँको लागि राम्रो विदेशी साडीहरू ल्याइदिएको छु।
ए ल त ल, हिँड ल, भित्रै जाउँ ल। अब के गर्नु त, बुहारी पनि उता गर्छ, तँ पनि आइहालिस्, अब खुसी लाग्यो।